My new vlog हैन। स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को सानो भिडियोमा। अनि आज चाहिँ ल्होसार हो। सबैभन्दा पहिला सबैजनालाई ह्याप्पी तमु ल्होसार भन्न चाहन्छु। आज सबैजना गुम्बामा गएर रमाइलो गर्नुहुन्छ होला, रमाइलो गर्नुस् हैन। अनि म पनि जाने हो अहिले एकछिनमा गुम्बामा जाने हो। आजको भिडियोमा चाहिँ यस्तै हैन, गुम्बामा गएर रमाइलो नाचगान के के हुन्छ त्यस्तै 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 हुनेवाला छ। अनि म चाहिँ हेरौँ हैन के कस्तो हुन्छ। अनि म चाहिँ गुम्बामा यसपालि फर्स्ट टाइम जान लागेको हो। के कस्तो हुन्छ त्यो मलाई पनि राम्रोसँग थाहा छैन, के के गर्छ के के गर्दैन हैन। यति थाहा छ बस रमाइलो हुन्छ, त्यति मात्र थाहा छ मलाई चाहिँ। अहिलेसम्म जान चाहिँ म पनि गएको छैन, यसपालि गाउँ आएर जान लाग्यो। दिदीले रमाइलो हुन्छ भनेर बोलाउनु भएको थियो, अनि त्यही भएर गाउँ आएर गुम्बामा जान लागेको। अहिले चाहिँ यत्तिकै बसिरहेको छु, के गर्नु र होइन। दिदी उता माथि जानु भएको, दिदी आएपछि होइन अनि सबैजना मान्छेहरू जम्मा भएर गुम्बातिर जाने हो। हेर्दै गर्नु होला होइन के कस्तो हुन्छ, म देखाउँदै गर्छु भिडियोमा। सबैजना जानुहुन्छ गुम्बामा। अनि अहिले चाहिँ म यत्तिकै मुखसुख धोएर यत्तिकै अब भिडियो सुरु गरौँ कि भनेर आएको छु होइन। अनि भान्जा र म चाहिँ बिहान 7 बजीतिर उठेर टक्क हँसिया लिएर अनि पातलो त्यो बाँसको उस काटेर झन्डा बनाउनलाई त्यो काटेर ल्याएर बिहान बिहान लिएर आएर अनि पूजासुजा गरेर यो नयाँ झन्डा राख्न पर्ने रहेछ, त्यो नयाँ झन्डा राखेको छु। ए आज बिहान काटेर ल्याएर नयाँ झन्डा गाडेको। उता माथि दुई घरमा पनि भान्जा र मैले नै पूजा गरेर गाडेको। नयाँ वर्षमा, ए नयाँ वर्ष अरे, यो ल्होसारमा नयाँ झन्डा गाड्न पर्ने रहेछ। अनि बिहान बिहान उठेर गइयो, यस्तै हो। अब चाहिँ धेरै केही नबोलेर अब दिदी आएपछि रेडी सेडी भएर उता गुम्बामा जाने बेलामा भेटौँ एकैचोटि होइन, फेरि भिडियो लामो हुन्छ।
A few moments later.
So हामी चाहिँ अब गुम्बामा जानको लागि रेडी भइसक्यो। मलाई चाहिँ यो बाङ्ला भन्ने लगाउनै जानेन। अब चाहिँ हामी जान लाग्यो, भान्जा दिदी रेडी भएछ। अब निस्केपछि अब गुम्बातिर जान लाग्यो। अब 9 बजे जाने भन्थ्यो हिजो चाहिँ, अहिले 11-12 बजिसक्यो अहिले नै। अब हेरौँ के कस्तो हुन्छ। रमाइलो रमाइलो गर्नुपर्छ गुम्बामा। अब एकैचोटि अहिले उता गुम्बा पुगेपछि या रेली जाने बेलामा देखाउँछु है त।
A few moments later.
तपाईँहरू नि छिटो छिटै हुन्छ पुरा, अगाडिको एउटा लाइन पनि थिएन। ल ल हुन्छ, ल ल हुन्छ।
प्रवीण भाइ हो। दिदी फोटो खिचिदिन नि गुम्बामा। के हो आएन?
मम्मी आएन।
त्यसै
देसी रे, त्यसै भन्छ देसी रे।
त्यसै भने बस प्रवीण भाइ लास्ट
प्रवीण, मेरो मोबाइलमा सेन्ड गर्नुपर्छ है, मेरो मोबाइलमा सेन्ड गर्नुपर्छ त्यो भिडियो सब है।
प्रवीण मलाई जुम गर न भाइ, भाइ भाइ मलाई जुम गर न, मलाई जुम गर न।
गुम्बा आइपुग्यो हामी चाहिँ। अब सुरु हुन्छ एकछिनमा, के के हुन्छ देखाउँदै गर्छु म तपाईँहरूलाई भिडियोमा, हेरौँ के के हुन्छ है त।
साथीहरूलाई हाम्रा ललितहरूले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पहिचानको सवालमा तमु लोसार विषयका प्रमुख वक्ता गौरी तमुजीलाई पनि आर्थिक आशीर्वाद गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी
हुन्छ नि, गर्ने व्यवहार नै फरक भयो के। मलाई चाहिँ रातभरि चाहिँ उहाँले मगर भन्ठान्नु भएको रहेछ, किनभने मैले चाहिँ गुरुङ कुरा बोल्न जान्थिनँ। हेर्नुहोस्, अब म त्यसपछि जानी नजानी मैले चाहिँ टुटीफुटेको मैले चाहिँ गुरुङ भाषा बोलेँ। अनि त्यो किसिमको चाहिँ हामीहरूमा चाहिँ अहिले चाहिँ आफ्नो भाषाप्रति भाषालाई चाहिँ संरक्षण गर्नुपर्छ र यो विशेष
मञ्चका संस्थापक अध्यक्ष एवं विभिन्न संस्थामा आबद्ध गौरी तमुज्यू र मञ्चमा आसीन सम्पूर्ण विभिन्न राजनैतिक पार्टीका विभिन्न संघ संस्थाका एवं यस तमु समाजलाई सफल बनाउनुभएका अग्रज मित्रहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट र यो कोटा तमु समाजको सल्लाहकारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन पनि टक्राउन चाहन्छु।
गुम्बाभित्र चाहिँ यस्तो छ है, राम्री राम्री बहिनीहरूले टिका लगाइदिनु होला।
हामी।
सो देखिहाल्नु भयो होला होइन, देखिहाल्नु भयो होला। हामी यो चौताराबाट रेलीमा उता छेउसम्म पुगेर अनि फेरि पछि हामी फर्केर गेटबाट माथि गुम्बामा गयौँ। रेलीमा रमाइलो गर्दै गुम्बामा गयौँ। अनि यस्तै हो, ढिलो भयो। अहिले चाहिँ म घर आएको छु। अब 4 बज्न लाग्यो अहिले चाहिँ, त्यही भएर अलि घाम पनि लागेको छैन, कता हो कता हो घाम पनि। अनि अलि जाडो जाडो हुन लाग्यो, चिसो चिसो हावा चल्यो। म चाहिँ घर ज्याकेट लिनलाई आएको, फेरि जाने हो गुम्बामै। अनि यस्तै हो, घरबाट त्यस्तै 11 बजीतिर निक्लेको थियो। अनि रेली सुरु चाहिँ 1 1:30 बजीबाट भएको थियो। नेपाली मान्छे भएर होला सायद नेपाली टाइममै हिँडेको। खास हिजो मैले सुन्दा चाहिँ 9 बजे जम्मा हुने भन्थ्यो होइन चौतारामा, अनि आज चाहिँ 11 बजे आयो, त्यही पनि सबै मान्छे आएन। अनि त्यसपछि सबै मान्छे आएन, अनि 1:30 बजीतिर नेपाली भएर नेपाली टाइममै हिँडेको। नेपाली टाइम त्यस्तै हो, भनेको बेलामा हुँदैन। तर जे होस् रमाइलो भइरहेको छ गुम्बामा चाहिँ। अब नाचगानको भिडियो पनि हाल्न हुन्थ्यो, के गर्नु, कपिराइट हानिदिन्छ फेरि युट्युबवालाले, जे भए हानिदिन्छ युट्युबवालाले, कपिराइट हानिदिन्छ। त्यही भएर नाचगानको भिडियो बनाएन। यदि चुड्का सुड्का खैँजडी बजाएर खैँजडी बजायो भने चाहिँ म त्यसको भिडियो देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ घर गएर ज्याकेट स्याकेट लिएर म फर्किन्छु, त्यसपछि भेटौँला। ल त म चाहिँ घर पुगेर यो कालो हुडी लाएर अब फेरि गुम्बामा जाँदैछु। अब त्यहीँ पुगेर देखाउँछु म है, किन धेरै बोल्ने,
तपाईँले यहाँ भएको टिकटकहरू फालेको होइन र?
फालेको होइन।
कता गयो त?
अर्को हान्ने भए त म माछा बजाइछ मेरो बानी साइकल तिन ताली बजाउने कि तिन ताली गर्दा नै जान्छ त्यो त हुँदै भएन नि मा बजाउनै पाएन। मेरो पालो तिन ताली बजायो भने तँलाई हेर्न के भन्यो त्यसले पड्का त त्यसले बजाउँछ।
त्यो दिन मलाई तिमीहरू बजा। बजाउँछ।
माछा पुरा हान्छ त्यसै एकचोटि एकचोटि कस्तो हान्छ मैले माछा।
नेक्स्ट दिन मतलब भोलिपल्ट। अनि लोसारको भिडियो चाहिँ आज आउँदैछ, किनभने गाउँमा चाहिँ म चाहिँ अहिले गाउँमा हो। अनि गाउँमा नेट हुँदैन, नेट छैन, त्यही भएर भिडियो बनाउनु पाएन। अनि हिजो गुम्बाको रमाइलोको कुरा गर्ने भन्ने हो भने देखिहाल्नु भयो होला। हिजो सुरुमा हामी रेली गएर अनि गुम्बामा गएर बस्यौँ के हो। अनि त्यसपछि धेरै मान्छेहरूले स्पिच दिनुभएको थियो, सुन्दै बस्यौँ। त्यस्तो स्पिचको मैले भिडियो गरेन खास गरी। अनि त्यसपछि एकछिनमा गुम्बामा गएपछि एकछिनमा त्यो के भन्छ त्यो स्वागत, गुम्बाको त्यो स्वागतको लागि गुरुङ गीतमा डान्स गरेको थियो। मैले त्यो चाहिँ भिडियो गराएन, त्यो डान्स गरेको भिडियो चाहिँ गराएन मैले। गुरुङ गीतमा नाचेको थियो, मैले चाहिँ भिडियो बनाएन, किनभने त्यो बाहिरी गीतहरू होइन, त्यो युट्युबवालाले दिँदैन, मलाई हाल्नलाई दिँदैन, कपिराइट हानिदिन्छ। त्यस्तोवाला भिडियो नहाल भनेको छ मलाई चाहिँ। अनि देखिहाल्नु भयो होला के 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 भएको थियो, के कस्तो भएको थियो भनेर। अनि पछि म चाहिँ घर आइदिएँ ज्याकेट हुडी लिनलाई, जाडो भएर। अनि त्यसपछि गएर बस्यौँ एकछिन। अनि लास्ट 4 बजीतिर चुड्का बजाएको थियो त्यताकै दाइहरूले। अनि थोरै भिडियो गराइदिएछु त्यो चुड्काको पनि, अलि राम्रोसँग देखेको छैन। हिजो त खास गरी घाम नै देखेको थिएन मैले त, झन् घाम नै देखिनँ मैले त हिजोको दिन। अनि चुड्का बजाइयो, त्यसपछि एकछिन 10-15 मिनट चुड्का नचाएपछि सबैजनाले डेकमा अब गुरुङ गीत बजाएर त्यस्तै नर्मल गीत बजाएर नाच्ने भनेर कुरा गऱ्यो। त्यसपछि डेक बजाएर सबैजना नाचे। आफू नाच्न नजान्ने मान्छे हेरेर बस्ने काम नै के छ र। अनि 7 बजेसम्म रमाइलो गऱ्यो सबैजना। त्यसपछि सबैजना घरतिर आफ्नो घरतिर बिदा भयो। 7 बजेपछि हामी पनि घर आइदियौँ। अनि हाम्रो लोसार त यस्तै भयो, मलाई थाहा थिएन यस्तो हुन्छ भनेर। अलि सुरु रेलीमा हिँड्ने बेलामा चाहिँ रमाइलो लागिरहेको थियो। अनि पछि गुम्बामा गएर बसेको थियो, अलि झ्याउ लागेको थियो, के गरौँ के गरौँ भएर थियो। एक्लै होइन, मिल्ने साथी नै कोही पनि थिएन, एक्लै अलि झ्याउ लाग्ने रहेछ। अनि यस्तै हो हाम्रो लोसार चाहिँ यस्तो हुँदो रहेछ, मैले पनि फर्स्ट टाइम देखेको। अनि आजको भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। अब अरू बाँकी भिडियोहरूमा भेट्दै गरौँला। आजको लागि यति नै, बाई बाई। अनि एउटा कुरा भन्नै बिर्सेछु के, मैले होइन त्यहाँ स्पेस दिँदाखेरि चाहिँ सुनेको के, अरू केही कुरामा ध्यान नदिएर त्यही कुरा मात्र सुन्न पुगेछ के। गुरुङको छोरा भएपछि अलिकति भए नि खानुपर्छ भनेर भनेको थिएँ होइन, जाँड रक्सी यस्तो के। अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अबदेखि म पनि जाँड रक्सी खान्छु, जडिया हुन्छु भनेर भन्दिनँ, त्यस्तो गर्नुहुन्न, त्यस्तो खानु हुन्न है त। Bye bye.